कस्तो अनौठो छ कि यो ढुङ्गा माटो यिनीहरू सबै निर्जीव कुराहरू भन्छौँ हामी, तर तल यिनीहरूको पनि आफ्नो हलचल भइरहेको हुन्छ हैन, त्यो किन हुन्छ?
हलचल भइरहेको हुन्छ। अब हलचल भइरहेको हुन्छ। अब यसमा अलिकति अगाडि जाऊँ अब है त, त्यसलाई चाहिँ किन यो भुइँचालो आयो अथवा के हो भन्ने कुरा। पृथ्वी कस्तो छ भन्नुहुन्छ भन्दा हामीले थाहा पाएको धन्नै 6400 किलोमिटर चाहिँ केन्द्रबिन्दुसम्म चाहिँ हामी जहाँ गयौँ भने पृथ्वीको केन्द्र जानलाई 6400 किलोमिटर तल छ। त्यो बिचमा त्यहाँ तल चाहिँ अझ ठोस छ, त्योभन्दा माथि तरल छ, त्योभन्दा माथि बल्ल ठोस छ, अनि त्यसभन्दा माथि र अझ सबभन्दा बढी ठोस छ होइन।
ओके,
अहिले क्रस्टमा नर्मल्ली हामीले थाहा पाएको क्रस्ट भन्ने हामीले थाहा पाएको छौँ।
हजुर हजुर हजुर,
त्यो क्रस्ट भनेको चाहिँ करिब करिब 70 किलोमिटरसम्मको भाग जुन समुद्रमा चाहिँ कम हुन्छ। फेरि जियोलोजीको भाषामा, यो भूगर्भ विज्ञानको भाषामा चाहिँ पृथ्वीमा सबै चट्टानै चट्टान छ क्या। हामी त यत्रो समुद्र छ, जमिन जमाइ थोरै छ भन्छौँ नि, तर पुरै जमिन छ कि, त्यो पानीभित्र पनि त जमिन छ नि त फेरि।
जमिन छ
त्यही भएर क्रस्टको भाग चाहिँ पानी भएको ठाउँमा चाहिँ कम छ, यता जमिन भएको ठाउँमा चाहिँ क्रस्टको भाग चाहिँ बाक्लो छ। त्यही भएर यो पृथ्वीको बाहिरको भाग चाहिँ सबै जमिन मानौँ मैले चाहिँ होइन, सबै जमिन मानौँ। त्यो जमिन चाहिँ 70 किलोमिटर जति क्रस्टको भाग, त्यसपछि तल चाहिँ मेन्टल हामीले सबैले सुनेका छौँ होइन, त्यो मेन्टलको केही भाग करिब 10 किलोमिटर मानौँ। पृथ्वीको सतहदेखि 80 किलोमिटरसम्मको मोटाइको एउटा पत्र, पृथ्वीको पत्र भनौँ न, बाहिरको पत्र होइन, त्यो पत्र चाहिँ टुक्रा टुक्रा छ क्या। र पृथ्वीको तल जतिको हामी ताप चाहिँ त्यति बढी हुन्छ भन्ने त हामीलाई थाहा छ।
हो,
त्यो तापक्रमको आधारमा चाहिँ त्यो तापले भित्र भएको त्यो ताप ऊर्जाले, तापको शक्तिले तपाईँको कन्भेक्सन भन्ने एउटा चाहिँ क्रिया हुन्छ नि। जस्तो तातो पानीमा तपाईँले चिसो पानी हाल्नुभयो भने चिसो पानी चाहिँ तल जान्छ, तातो पानी चाहिँ माथि आउँछ।
तल जान्छ,
टेम्परेचरले त्यो रोल खेल्छ नि, तर हामी देख्दैनौँ, त्यहाँ तल चाहिँ त्यो प्रक्रिया चलिरहेको हुन्छ होइन। हो, त्यस्तै तलको शक्ति चाहिँ, त्यो ताप शक्ति चाहिँ यही प्रक्रियामा चाहिँ तपाईँका ती मेटेरियलहरू चाहिँ चाल हुने भयो नि त त्यसले त। त्यसले गर्दाखेरि चाहिँ त्यो माथिको जुन टुक्रा टुक्रा छ भनेर भन्यौँ नि हामीले, ती टुक्रालाई चाहिँ टेक्टोनिक प्लेट भनिन्छ। अनि त्यही तल भएको ताप शक्तिले ती प्लेटहरू चाल ल्याइदिन्छ, त्यसलाई चल्छन्।
त्यो टेक्टोनिक प्लेटमा हलचल आइरहेको छ,
त्यसकारण ती टेक्टोनिक प्लेटहरू चाहिँ विभिन्न गतिमा, सबै टेक्टोनिक प्लेटको एउटै गति हुँदा छैन। यहाँ हेऱ्यो भने चाहिँ संसारमा ती टेक्टोनिक प्लेटहरू केही सेन्टिमिटरदेखि लिएर वार्षिक रूपमा 17-18 सेन्टिमिटर वर्षको सम्म चाहिँ चलेका हुन्छन्। तिनको चाल पनि कता कता हिँड्छन्, कता जान्छन् भन्दाखेरि चाहिँ कुनै प्लेटहरू एक आपसका नजिक आइरहेछन्। जस्तो हाम्रो हिमालय भयो, दुईवटा प्लेटहरू हामीलाई त पढेको त टेथिस सागर थियो पहिला, दुईवटा थियो भन्ने थियो भने इन्डियन प्लेट त धेरै तल थियो, तलबाट माथि आएको।
टेथिस सागर थियो हो।
अनि यतातिर अफ्रिका र तपाईँको अमेरिकाको बिचको कुरा, त्यो त्यहाँ पनि प्लेटको बाउन्ड्री छ क्या, दुईवटा प्लेट चाहिँ त्यहाँ चाहिँ त्यो दुईवटा पहिला एकै ठाउँमा थिए, अनि त्यो चाहिँ त्यो दुईवटा फेरि टाढा गए ती प्लेटहरू। अब त्यो अमेरिका र दक्षिण अमेरिका र अफ्रिकाको बिचको चाहिँ टुक्रिएर फेरि त्यहाँ सागर बन्यो, समुद्र बन्यो फेरि त्यो ठाउँको। त्यसपछि अर्को उदाहरण चाहिँ फेरि क्यालिफोर्निया अमेरिकाको हामीले थाहा पाएको छौँ होइन, त्यहाँ दुईवटा प्लेट, उत्तर अमेरिकी प्लेट एउटा छ, एउटा चाहिँ पेसिफिक प्लेट छ, पेसिफिक ओसनतिर छ होइन। अब त्यो दुईवटा चाहिँ एक आपसमा चाहिँ तलमाथि हिँड्छन् फेरि दायाँ बायाँ क्या। हाम्रो कोही ठाउँमा त्यही भएर प्लेटहरू चाहिँ कोही ठाउँमा एक आपसका नजिक आउँछन्, कुनै ठाउँमा प्लेटहरू एक आपसबाट टाढा जान्छन्, कुनै ठाउँमा एक आपसबाट दायाँ बायाँ चाहिँ सर्छन्। अब त्यो सर्ने क्रममा के हुन्छ त भन्दाखेरि अब त्यहाँ त चट्टानहरू छन्, एकदम चिप्लो केही नभएको ठाउँ त होइन त्यो त त्यत्तिकै। त्यसले गर्दाखेरि त्यो वार्षिक रूपमा हामीले अघि भन्यौँ केही सेन्टिमिटरदेखि लिएर 17, 18, 20 सेन्टिमिटरसम्मको चाहिँ त्यो सराइ हुन्छ, त्यसको चाहिँ चाल हुन्छ होइन। त्यो गतिमा हिँड्दाखेरि चाहिँ अनि त्यो दुइटाको बिचमा सर्न नपाएपछि घर्षण पैदा हुने भयो नि त दुइटाको चाहिँ। अनि त्यसले चाहिँ त्यहाँ शक्ति सञ्चित हुन्छ अनि बेला बेलामा फुट्छन् त्यो शक्ति चाहिँ। अनि त्यसैले गर्दाखेरि संसारभरिमा जहाँ जहाँ यी प्लेटहरू चाहिँ को बाउन्ड्री छ, दुईवटा प्लेटहरू चाहिँ या त नजिक आएका छन् या टाढा गएका छन् अथवा दायाँ बायाँ चाहिँ सरेका छन्, त्यही ठाउँमा चाहिँ भूकम्प जान्छ संसारभरिमा।
अथवा युरोपमा नजाने कारण चाहिँ के?
युरोपमा पनि जान्छ। अब युरोप कहाँ, युरोपलाई कहाँ कम कहाँ कहाँ जान्छ भनेर भन्ने, जस्तो युरोपमा पनि तपाईँ इटलीतिर जानुभयो भने त्यत्रो भुइँचालो जान्छ, उता जर्मनतिर पनि भूकम्प गएकै हुन्छ, सबै ठाउँमा छैन,
असाध्यै कम जान्छ, तर तुलनात्मक रूपमा कमै छ होइन, त्यहाँ
कमै पनि छैन, त्यहाँ पनि आउँछ।
राम्रै आउँछ त्यहाँ पनि।
तर यस्तो छ कि हामी चाहिँ एक दुईवटा प्लेटको एकदम बाउन्ड्रीमा छौँ, जहाँ भूकम्प जाने त्यहीँ छौँ। जस्तो हिमालहरू कहीँ देख्नुभयो भने त्यहाँ चाहिँ त्यो अवश्य नै भूकम्प जान्छ जान्छ कि, त्यही भूकम्पको कारणले अथवा यस्तै चालको कारणले भन्ने हो नि त तिनीहरू चाहिँ। तर चाहिँ जस्तो अफ्रिकामा जानु न तपाईँ, त्यहाँ त्योभन्दा पनि अफ्रिकामा त यति देशहरू होलान्, यता पूर्वतिरको होइन पश्चिम उत्तरतर्फको भागहरूमा चाहिँ त्यो ठाउँमा सायद भूकम्प भन्ने शब्द मान्छेलाई थाहा छैन होला कि अहिलेको चाहिँ अब सूचनाको सञ्चार मिडियाले गर्दाखेरि थाहा होला। त्यो पुरानो पुस्तालाई जतिखेर केही थिएन त्यो भूकम्प भन्ने थाहा छैन होला। अनि जस्तो अमेरिकामा पनि तपाईँ हेर्नु न, टाढा जानै पर्दैन, क्यालिफोर्निया पश्चिमपट्टि भागमा चाहिँ भूकम्प एकदम जाने, अस्ति भर्खर पनि एक महिना अगाडि पनि गएछ।
हो हो।
तर तपाईँ पूर्वतिर लाग्नुभयो भने अथवा मध्य भागतिर बिचमा जानुभयो भने त्यहाँ भूकम्प छैन।
भूकम्पको ज्योतिषीय भविष्यवाणीमा भर पर्नुपर्ने अवस्था तपाईँको अध्ययनले चाहिँ के भन्छ?
ज्योतिषीय रूपमा चाहिँ भूकम्प आउँदाखेरि ठुलो आउँछ जुन भनिन्छ नि, त्यसलाई मात्रै कुरा गरौँ। भूकम्प आउँछ भनिदियो भने चाहिँ त्यसको पछि नलागौँ। एउटा आधार त, वैज्ञानिक आधार त छँदै छैन। तर के छ भन्दाखेरि भूकम्प त तपाईँ हामी बसिरहेछौँ, अहिले पनि आइरहेको छ।
ओके,
अब नेपालको मात्रै कुरा गरौँ हामीले, अन्त टाढा नजाऊँ। नेपालमा पनि दैनिक रूपमा औसतमा 10वटा भूकम्प त गइरहेका छन्, हामी मापन गरिरहेका छौँ। त्योभन्दा त्यो जहिले तपाईँले पनि गर्नुहोस् न,
त्यो किसिमले त भविष्यवाणी ठिकै हो त्यसो भए। ओके।
जहाँ भूकम्प जाने ठाउँ छन् त्यो ठाउँमा त तपाईँ हामी सबैले भविष्यवाणी गर्न सक्ने भयौँ कि। तर ठुलो भूकम्प जान्छ भन्ने पो यो समयमा जान्छ भनेर पो भन्न नसकिने हो।
कतिपयले भन्छन् जनावरहरूलाई पहिले नै थाहा हुन्छ, आउनुभन्दा अगाडि उनीहरू एकदम रुन कराउन थाल्छन्, अस्वाभाविक व्यवहार गर्न थाल्छन् भनेर। यो कुरामा सत्यता छ कि?
एकदम सत्यता छ, तर फेरि त्यहाँ पनि तर आयो।
हजुर।
यो भनेको के हो त भन्दा भूकम्पको फेरि भविष्यवाणीमा हामी गयौँ फेरि। अब एउटा चाहिँ यो भूकम्प अर्ली वार्निङ भन्ने एउटा छ, यसलाई र यो फोरकास्टलाई चाहिँ भविष्यवाणीलाई फरकमा राखौँ है। आजसम्म के भन्यौँ हामीले, पूर्वानुमान गर्न सकिँदैन अथवा फोरकास्ट चाहिँ हुँदैन भूकम्पको भनेर चाहिँ भविष्यवाणी हुँदैन भनेर भन्यौँ।
हो
अब त्यो सबै कुरा सही, तपाईँले भनेको जनावरले विभिन्न हलचल देखाउँछ। यो त्यस्ता भूकम्पका पूर्व सूचकहरू चाहिँ धेरै छन्, यस्ता अध्ययनहरू भइरहेका पनि संसारभरि भइरहेका छन्। अब जनावरकै कुरा गरे हुनाले मैले त जनावरमा भन्छु, एकदम जनावरमा सर्प निस्किन्छ होइन, दुलाबाट सर्प निस्किन्छ, त्यसपछि गएर कुकुरहरू अथवा चाहिँ अरू गाईबस्तुहरू विभिन्न आवाज अर्कै आवाज गर्न कराउँछन्।
हो।
अब समस्या कहाँ भयो भन्दाखेरि चाहिँ त्यो अर्कै आवाज कस्तो आवाज हो भन्ने कुरा थाहा भएन कि।
आजको दिनमा काठमाडौँ तल चाहिँ कति शक्ति सञ्चित छ?
काठमाडौँ तलको कुरा गर्दाखेरि 72 सालको जुन भूकम्प गयो,
त्यो त केन्द्रबिन्दु यहाँ थिएन, बारपाक थियो,
केन्द्रबिन्दु त बारपाक थियो, तर त्यसको रप्चर भनेको त्यसले गरेको त्यो हामीले जुन त्यसको म्याग्निच्युड भन्छौँ नि, त्यो पुरा म्याग्निच्युड भनेको त त्यहाँ गयो भुइँचालो, त्यसले चाहिँ यता दोलखासम्म, दक्षिणमा चाहिँ काठमाडौँसम्म भन्यो होइन, अनि त्यति नै शक्ति काठमाडौँदेखि मुनि चाहिँ बाँकी छ।
त्यो निख्रिएको छैन, 72 सालले पनि निख्रिएको छैन।
होइन, 72 सालले चाहिँ गोर्खादेखि बारपाकदेखि दोलखासम्म, दोलखादेखि दक्षिणमा काठमाडौँसम्मको यो बेलामा चाहिँ 7 मिटर चाहिँ तपाईँको चिप्लियो त्यहाँ बढी सबभन्दा म्याक्सिमम् ठाउँमा।
बारपाकको हजुर
जस्तो काठमाडौँ नै हामी 1 मिटर माथि उठ्यो, 45 सेन्टिमिटर चाहिँ काठमाडौँ नै पश्चिमतर्फ सरेको छ।
सर्या छ।